अब अहिले चाहिँ हामीले ठ्याक्कै यो बिचमा चाहिँ पैसा निकासा गर्न त्यो उसमा चाहिँ सकेका छैन। र अब अहिले त्यही 3 करोडबाट चाहिँ दिँदै हुनुहुन्छ, 97 लाख पहिले दिनुभएको छ, बाँकी रहेको पैसाबाट फेरि हिजो अस्ति कसले माग्नु भएको छ उहाँहरूलाई दिनुभएको छ। फेरि त्यो भनेको जाजरकोट र रुकुम मात्रै होइन कि अब त्यो अस्थायी आवास अथवा स्थायी आवास, निजी आवास बनाउनलाई सम्झौता भइसकेकालाई त दिनु पर्यो नि, त्यो हिसाबको कुरा छ है। अब त्यसै गरेर यो पश्चिम भूकम्प पश्चातको प्रारम्भिक वित्तीय आवश्यकता आकलन भनेको यो अब कुल अनुमानित घरधुरी। अनि अब त्यसै गरेर हामीले चाहिँ केसम्म गरेका थियौँ भने एकचोटि चाहिँ कस्तो भयो भने होला आवश्यकता होला, तर अब कतिपय चाहिँ देखिन्छ नि त, हामीले छातीमा हात राखेर भन्न पर्यो भने म चाहिँ के भन्छु भने एनआरएको पालामा यो भूकम्पले भत्किँदाखेरि बनाउन दिएको घरको म अन्त मैले आफ्नो उदाहरण के दिन्छु भने गाउँमा हाम्रो दाईहरूको घर छ, दुईवटा दाईहरू दुई तिनवटा गाउँमा छन् नि, दाईहरूको घर छ, त्यो घर अलिअलि चर्किया थिए।
अपडेट हान्नुपर्छ।
अब त्यतिखेर भूकम्पको प्रभावितमा परे उनीहरू, परिसकेपछि अब उनीहरूले चाहिँ त्यो घर फेरि त्यो घर छोडेनन्।
छैन। अपडेट गर्नुपर्छ क्या।
अब अहिले टालटुल बनाएर त्यहीँ बसिरहेछन् र उनीहरू लाभग्राही कायम भए। र अहिले चाहिँ अब खेततिर दुईवटा कोठाको घर बनाइदियो, यसो जोत्न लाँदाखेरि गोरु बाँध्न हुन्छ, टौवामा के अरे पराल थन्क्याउनु हुन्छ, धान थन्क्याउनु हुन्छ।
डाटा खोलेर अपडेट हान्नु।
त्यो प्रवृत्ति पनि छ नि त हामी कहाँ, होइन? यता यथार्थ कुरो भनेको क्या मैले। त्यो प्रवृत्तिले गर्दा र सँगसँगै अब हामीले हुन त अब राजनीतिक हिसाबले गर्दालाई केही भन्न त मिल्दैन, तर पनि पोलिटिकल कारणले पनि कतिपय ए यसकोमा यति पऱ्यो भने हाम्रोमा किन नगर्ने त, अझ गरिदिउँ न, भोलि मेरो भोटर घट्नेको काम त म कहाँ गर्छु र।
त्यहाँ भइरहेको। अहिलेको त्यो भूकम्पको चाहिँ जिल्लामा चाहिँ यो पहिलाको डाटा र अहिलेको डाटा फरक आउनुमा जस्तै कार्यविधिले के भनेको छ भने म्याडम अब एउटै घर परिवारको जति भए पनि एउटै पाउने भनेको छ, तर त्यहीँभित्र विवाह नगरेको, छुटा नभएको त्यस्ता त्यस्ताको राखिदिएपछि त आउने भएको अनि राज्यको ढुकढुकी कसरी होस्, अनि कसरी हामी सफल हुने र अहिले दोस्रो किस्ता पाउने, हामीलाई समस्या भने त त्यही छ नि, त्यही कारणले दोस्रो किस्ता नपाइएको हो जस्तो मलाई लाग्छ।
अब त्यहाँ धेरै कुरा छन्। अब जस्तो हामीले के भनेका छौँ भने के अरे अब पहिल्यै यो भूकम्प आउन भन्दा पहिला घर भत्किन भन्दा पहिला अंशबन्डा भइसकेको अवस्थामा चाहिँ अब अहिले एकै ठाउँ बसेको भए पनि दिने भन्ने छ होइन, त्यो छ। अस्ति चाहिँ एक दिन शक्ति बस्नेत मन्त्रीज्यू जानुभयो बेलुका, अनि त्यसपछि त्यहाँ हामी बसिरहेका थियौँ, अनि उहाँले कुरा गर्नुभयो। अनि कुरा गर्दाखेरि के भन्नुभयो भने त्यहाँ चाहिँ अहिले कस्तो छ अरे भने तपाईँहरूकै जाजरकोटकै कुरा, एउटा व्यक्तिको घर छ, त्यो त्यहाँ अरू चाहिँ 60-70वटा घर छन्, तर त्यो जग्गा चाहिँ कसको नाममा छ भन्दा त्यो एकजना मान्छेको नाममा छ, अरूको नाममा छैन। अब त्यहाँ ऊ बिक्री वितरण गर्न पनि पाउँदैन। यो भूमितिरको कुरो के,
भूमि आयो।
भूमितिरको कुरो। अब भूमि सुधार मन्त्रालयले हामीले धेरै पटक छलफल गऱ्यौँ, यो विषय टुङ्ग्याउन सकिएन, यस्तो खालको छ। पहिला पुर्खादेखि बसे ती मान्छेहरू पुरै त्यो छ, बसेका छन्, रियालिटी 100 वर्ष भइसक्यो बसेको पनि है।
मेरै छ त, मेरै बुवा चारवटा बुवा हो, अहिले पनि मेरो ठुलो बुवाको नाममा छ, अनि मेरो बुवाको नाममा छैन।
अनि
अब हामी मेरै छ।
100 वर्ष भइसक्यो त्यो बसेको मान्छे, त्यो जेन्युन मान्छे हुन्, तर त्यहाँ चाहिँ के छैन भन्दा अब तपाईँको नाममा चाहिँ घडेरी नै छैन, तपाईँको नाममा घर छैन भने चाहिँ कसरी दिने? नदिने हो भने त तपाईँको त बुवाको घर त भत्किहाल्छ नि त, भत्किन त। यस्ता समस्याहरूभित्र चाहिँ अलिकति हाम्रो पहिल्यैदेखिको कुनै चेतनाको कारणले होला, कुनै चाहिँ ए भइहाल्छ नि दाइको नाममा, बाबुको नाममा, हजुरबाबुको नाममा छँदैछ, अहिले मलाई यो चारवटा टुक्रा किन बाँड्न पर्यो, यो गह्रो बाँडेर के गर्नु छ र, काम गर्ने हो, खाने हो,
त्यही हो।
त्यस्तो चाहिँ हाल्नु।
हाम्रो छ नि त, हाम्रो त हामी त गाउँकै मान्छे हो, हाम्रो परम्परा त त्यस्तो छ धेरै जसो। त्यसो भएको हुनाले त्यत्रो समस्या परिरहेछ, यो समस्या के गरे हल हुँदैन। अब उहाँले के भन्नुभएको छ भने 100 वर्षको कट अफ डेट राख्ने, 100 वर्षसम्म जो त्यहाँ बसेको छ त्यो मान्छेको नाममा चाहिँ एउटा डिसिजन गराएर नेपाल सरकारले एउटा डिसिजन गराएर त्यो चाहिँ अब सम्बन्धित व्यक्तिको नाममा गराइदिने हो कि, त्यो एउटा चाहिँ समस्या धेरै ठुलो छ भन्नुभएको थियो कि प्रसङ्ग बसेर यही भूकम्पको बारेमा उहाँहरूले नि यही लाभग्राही यही पैसाको कुरो गर्दाखेरि चाहिँ बसेर एक घन्टा बसेर त्यो खालको कुरा भएको थियो।
त्यो त तपाईँको एउटा मिटिङ पनि थियो त।
मान्छेले किन घर बनाउँदैछ, उसले पैसा किन पाएन छ होइन। अब त्यहाँ फेरि अब अलिकति चाहिँ थोरै अब अहिले स्थानीय तहको जिम्मेवारीको कुराले गर्दाखेरि त्यहाँ भएको प्राविधिकले, त्यहाँ भएको IT पर्सनले, त्यहाँ भएको के अरे कर्मचारीले त्यो विषयलाई चाहिँ अलिकति छिटो छरितो तरिकाले चाहिँ अब इन्ट्री गरिदिएर सिस्टममा आउँदाखेरि चाहिँ अब के कन्ट्रोल गर्न सकिन्छ कि भन्ने पनि एउटा विषय होला। अब कालीकोटमा म यस्तै कार्यक्रम गर्न जाँदाखेरि उहाँ एकजना गाउँपालिका अध्यक्षले के भन्नुभयो भने मेरो चाहिँ सुर्खेतमा घर छ, म भाडा लाएर खाइरहेको छु, तर मेरो कालीकोटमा भत्कियो, मलाई चाहियो नि त कालीकोटमा। अब कार्यविधिले त के भन्छ भने नेपाल अधिराज्यभरि एउटा घर कहीँ छ भनेदेखि त नदिने भनेको छ नि त। अब त्यो कुन ठिक ल भन्नु त तपाईँहरू,
अझ पनि पक्का घर बनाए पक्की घर छ भने त जानै नदिनु पऱ्यो।
के गर्ने त्यो, के उहाँको कुरो जायज हो कि होइन?
त्यसलाई दिने सकेसम्म बेसरी
यस्तो हो, अब अधिराज्यभन्दा पनि बसाइसराई दिएको छैन भने त उसले पायो नि त, बसाइसराई दिएको छैन भने त पायो,
होइन, बसाइँ सराई भन्दाखेरि के हुन्छ भने नेपाल अधिराज्यभरि अहिले हामीले त अब हामीले पनि प्रोपरली बसाइँ सराई नगरिकनै अब ठाउँ ठाउँमा त अब माथिबाट तल सजिलो सुविधा सम्पन्न ठाउँमा त बनाएकै हुन्छौँ नि त। अनि हाम्रो त एउटा घरको कुरो हो नि त, फेरि ऊ बसाइँ सराई होइन, नेपाल अधिराज्यभरि हो।
त्यो पनि फेरि गाउँपालिकाको अध्यक्ष जस्तो मान्नु प्रमुख त्यो फेरि
अनि अब उहाँले के भन्नुहुन्छ भने ल म सुर्खेत जाँदा बस्छु, म कालीकोट आउँदा त बस्ने ठाउँ चाहियो नि त मलाई भन्नुहुन्छ।
मैले अहिले मलाई नगरेर अरूलाई दिउँ भन्ने पनि
त्यो तर्क त उनको नजर भएर।
अनि एउटा उहाँले त्यसो भन्नुहुन्छ, अर्कोले के भन्नुहुन्छ भने मेरो चाहिँ गाउँको घर चाहिँ भत्कियो, म बेसीमा एउटा बसेको छु, तर म गाउँमा आउँदा कहाँ बस्ने त, म त बेसीमा त गाई भैँसी बाख्रा हेर्न पो बस्या हो त, म त गाउँ त आउँछु नि, म त सधैँ बस्दिनँ त्यहाँ त भन्नुहुन्छ। हो, अब यस्ता विवादहरू यो हामीलाई भन्दा नि तपाईँहरूलाई
सरकारी हो।
यो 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 पोलिटिकल इस्युकै कारणले धेरै यहाँ गडबड
नि आएका होलान् धेरै कुराहरू।
फेरि यो चाहिँ यस्तो पनि छ नि त म्याम, जहाँबाट उसको चाहिँ नागरिकता छ, जहाँबाट त्यो बसोबास गरिरहेछ, त्यो जब गर्न तपाईँ दिल्ली किन नजानुहोस्, तपाईँ सेवा सुविधा त यहाँबाट लिने होला नि त भोलि।
आएको।
उद्देश्य भनेको कोही पनि व्यक्ति खुला आकाशमुनि बस्न नपरोस् हो।
पहिला तत्कालको लागि खुल्ला आकाशमा।
यसको चाहिँ यो
राज्यको
आखिर नागरिक नै हो होइन, नागरिकलाई त सुरक्षा गर्नु त राज्यको दायित्व हो।
राज्यले अब त्यहाँ त्यो हो, अब यहाँ धेरै कुरा मैले भनिसकेँ।
उसँग छ त, पैसा छ, उसले गर्न सक्छ भनेपछि उसलाई त पैसा त्यो आवश्यकै भएन।
अब यो विषय गयौँ भने हामी धेरै छ क्या। जस्तो राज्यले त्यो 3 लाख 4 लाख 5 लाख दिने भनेको किन दिने भने हो त, किन दिने?
वास्तविक परिचालन
हजुर यदि सामान्य अन्य ठाउँबाट आएको ट्रेनर हुनुहुन्थ्यो भने यो कुरा मैले पनि गर्दैन थिएँ। तपाईँ त त्यहाँ कुरा पुग्छ नि त, यस्तो आयो सूचना कार्यालयबाट यो कुरा आयो भनेर होइन।
रोटेट पनि हुन्छ।
होइन, मैले भनेको अब हामीले चाहिँ के छ त भने त्यो भनेको चाहिँ जसले खुला आकाशमुनि बस्न नपरोस् र त्यसको अन्त्यका लागि चाहिँ घर बनाउन नसक्ने विपन्नले दिने हो।
मैले त्यहाँ पुग्छ त।
तर हाम्रो कार्यविधिले नि फेरि विपन्नले मात्रै पाउने भनेर त उसले गरेको छैन, उहाँको हिसाबले हेर्दा त हो भन्न पर्ने हुन्छ होइन, तर
फेरि भूकम्प विपन्नलाई मात्र आएको छैन।
छैन। त्यसो भएर यी धेरै समस्याहरू यहाँ तपाईँहरूले पनि कति ठाउँमा जाँदा, गाउँमा घरमा जाँदा कति हुनु भएको छ होइन, देख्नु भएको छ, तपाईँहरूलाई पनि भन्नुहुन्छ होला। अब ती कुराहरू आउँछन्, तर चाहिँ ती कुराहरू अलिकति कता कता क्लियरिटी हामीले दिने मापदण्ड, हामीले बनाएका कार्यविधि, हामीले बनाएका नीतिहरूमा पनि अलिकति क्लियरिटी नभएको कारणले पनि यो दोहोरो अर्थ लगाएको हो कि त्यो।